धरणी गर्भसम्भूतं विद्युत कान्ति समप्रभं कुमार शक्तिहस्तं तं मङ्गलं प्रणमाम्यहम्। उनै सम्पूर्ण कार्यका विघ्नहर्ता मङ्गलकर्ता गुरु गणेशमा सतत नमन गर्दै ज्योतिष संसार युट्युब च्यानल मार्फत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा झैँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटाकोठा आँगन पिँढी अनि यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2081 साल पुस 23 गते मङ्गलबार, तदनुसार 6 जनवरी 2025, अष्टमी तिथि 23 घडी 33 पल उपरान्त नवमी तिथि प्रारम्भ हुनेछ। रेवती नक्षत्र 28 घडी 10 पल उपरान्त अश्विनी नक्षत्र प्रारम्भ हुनेछ। शिवयोग वायवकरण आज बिहान सूर्योदय 6:57 भयो भने सूर्यास्त साँझ 5:22 हुनेछ। आज राहुकाल 2:48 देखि 6:06 रहेको छ भने यमघटकाल 9:33 देखि 10:52 रहेको छ। गुलिका काल 12:11 देखि 1:29 रहेको छ भने अभिजित मुहुर्त 11:48 देखि 12:29 रहेको छ। आज मङ्गलबार, चन्द्रमा मीन राशिमा। दर्शक महानुभाव, यो भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा आजको दिन के कसरी अगाडि बढ्दैछ आउन सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, वाद विवादको सामना गर्नुपर्नेछ। व्यर्थैमा झैझगडाको सामना गर्नुपर्ला। जागिरको क्षेत्रमा बाधा आउनुका साथै मान सम्मान समेत आघात पुग्नेछ। गरिरहेको काममा बाधा आउनाले मानसिक तनाव बढेर जानेछ। वृष राशि, सौभाग्यमा वृद्धि भएर जानेछ। नोकरीमा पदोन्नतिको सम्भावना बढ्ने देखिन्छ। लामो समयदेखि रोकिएका कामहरू पुरा भएर जानेछन्। पैतृक सम्पत्तिमा वृद्धि हुने योग छ। मिथुन राशि, कुरा काट्नेहरू सक्रिय रहनेछन्। आँखा तथा नसा सम्बन्धी समस्याले नसताउला भन्न सकिँदैन। थोरै कुरामा वाद विवादको सामना गर्नुपर्नेछ। लेखन शैलीमा कमी आउनेछ। व्यवसायमा घाटा हुनाले मनमा चिन्ता बढेर जाने देखिन्छ। कर्कट राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। बोलीमा कठोरता आउनेछ। पारिवारिक कलह बढेर जानेछ। व्यापार व्यवसायबाट केही घाटा बेहोर्नु पर्ने देखिन्छ। शैक्षिक क्षेत्रमा असफलता प्राप्त नहोला भन्न सकिँदैन। सिंह राशि, व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिनेछ। बोलीको प्रभाव बढेर जानेछ। न्यायिक कार्यमा तपाईकै जित हुने देखिन्छ। शैक्षिक कार्यमा सफलता मिल्नाले मनमा उत्साह बढेर जाने देखिन्छ। कन्या राशि, मान सम्मान प्राप्त हुने योग छ। भौतिक साधनको प्रयोग गरिने योग रहेको छ। धार्मिक कार्यमा सहभागी हुने समय रहेको छ। पारिवारिक सरसहयोगले नयाँ कार्यको थालनी हुनुका साथै नयाँ साथीको आगमनले मनमा उत्साह बढेर जानेछ। तुला राशि, स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। थोरै कुरामा विवादको सामना गर्नुपर्ला। आँखा सम्बन्धी समस्याले सताउनेछ। खर्चको मात्रा बढेर जानेछ। मुद्दा मामिलामा फसिने योग रहेको छ। वृश्चिक राशि, खर्चको मात्रा बढेर जानेछ। बोलीमा कठोरता आउने देखिन्छ। अनावश्यक विवाद बढेर जानेछ। आकस्मिक पारिवारिक समस्याले नसताउला भन्न सकिँदैन। व्यर्थैमा झैझगडाको सामना गर्नुपर्ने देखिन्छ। धनुराशि, कृषि तथा चौपाईबाट लाभ लिन सकिनेछ। अध्ययन अध्यापनमा सफलता आउनेछ। बौद्धिक कार्यमा मन जाने देखिन्छ। माङ्गलिक कार्यमा समय व्यतीत हुनेछ। पर्यटकीय क्षेत्रमा सफलता प्राप्त होला। मकर राशि, स्थायी सम्पत्तिमा वृद्धि भएर जानेछ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। उच्च अधिकारीबाट मान सम्मान पाइने योग छ। स्वास्थ्यमा सुधार भएर जानेछ। कुम्भ राशि, चोटपटकको सम्भावना रहेकाले सवारी साधनबाट जोगिनु पर्नेछ। पेट सम्बन्धी समस्याले सताउनेछ। जेलनेलको सम्भावना बढेर गएको छ। सजगताका साथ अगाडि बढ्नुहोला। मीन राशि, साझेदारी काममा सफलता प्राप्त हुने देखिन्छ। मान्यजनबाट प्रशंसनीय पाइनेछ। शैक्षिक क्षेत्रमा सफलता मिल्ने देखिन्छ। प्रेम जीवनमा सफलता प्राप्त हुने नै छ। आजको दिन मिष्टान्न भोजनको अवसर जुट्नेछ। साथीभाइसँग रमाइलो गरिने योग रहेको छ। हस्त दर्शक महानुभावहरू, आजका लागि राशिफल यति नै। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्, हामी यही कामना गर्न चाहन्छौँ। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस्त यिनै जानकारीका साथसाथै आजका लागि राशिफलबाट म ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्। हस्त नमस्कार, शुभ प्रभात।